तपाईँहरूलाई यति धेरै लान गाह्रो हुँदैन? एउटा हामीलाई दिइदिनु। होइन, एउटा मात्रै लान्छौँ, सबै लिएर गयो भने केही फरक पर्दैन भन्नु उहाँले। कति ठुलो मन हो, तर उहाँलाई थाहा नि त। भाग्य नै खोस्टा भएपछि के गर्न सकिन्छ त नि होइन। लामो जस्तो गोप्रोले नि धोका दिइरहेको छ यार, अफ भइदिरहेको के। त्यहाँनिर खोला थियो होइन, खोलाबाट तारेको मा कसम ब्याट्री त अब गोप्रो त निभिरहेको रहेछ। कस्तो नमजा लाग्यो यार। ल गाइज, अब चाहिँ हल्का अफरोडिङ हुँदैछ होइन, अफरोडिङ हेरिदिउँ, बल्ल हल्का फ्रेस भयो जस्तो भइरहेछ क्या। ल दामी तालले अब चाहिँ दमौलीतिर गइरहेको छौँ। यहाँ चाहिँ लास्टै पहिरोहरू गइसकेको छ है। सो यतातिर चाहिँ हुन्छ नि पहिरोहरू चाहिँ टाइम टाइममा गइरहेको हुन्छ कि, ढुङ्गाहरू खसिरहेको हुन्छ। सो बाटो हल्का रिस्की नै छ, तपाईँहरू हेरेर आउनु होला है, हामी पनि हेरेरै आउँछौँ जहिले।
भैया ने बोला ब्लॉग बना, मैंने बोला ठीक है चलता हूँ गाइस।
ल बाटो त है कतिखेर पहिरो जान्छ थाहा नै हुँदैन यतातिर। सो आज चाहिँ रिभर क्रसिङ मजाले भयो। आज हाम्रो बाइक पनि हल्का फेरि धेरै पछि फसेको यार बाइक यार। मलाई हल्का खोलामा नालामा होइन अलिकति फाप्दैन क्या, अलिकति होइन टोटल्ली फाप्दैन क्या, धेरै जस्तो मलाई त्यस्तै प्रब्लम भइरहेको हुन्छ। एमआर भ्लगलाई सपोर्ट गरिदिनु होला, पछाडि बसिरहेको छ। सो अब चाहिँ थोरै दिनमा अब दसैँ आउँदैछ। सो दसैँको हार्दिक मङ्गलमय शुभकामना सबैजनाहरूलाई होइन। सो उसको पसलमा गएर नि कपालहरू काटिदिनु होला होइन। उसको पसल ठ्याक्कै कहाँ छ भने भोल्टा चोकबाट थोरै तलको पहिलो कपाल काट्ने सप नै उसको हो, दमौलीको। सो गाइज त्यहाँ जानुभयो भने तपाईँहरूलाई चाहिँ दसैँको स्पेसल अफर छ होइन। तपाईँहरू त्यहाँ जानुभयो भने 100 हो भने 90मा काटिदिन्छ गाइज है, रेट हल्का मिलाएर काटिदिन्छ। अनि त्यही हो गाइज, सपोर्ट हानिदिनु होला उसको च्यानललाई पनि। आज total offroading guys, total offroading. आज मिरर झिक्दिएको के सजिलो हुन्छ भनेर, तर ठिकै भयो धन्न त्यो खोलामा लड्दाखेरि चाहिँ होइन मिरर फुस्किन्थ्यो होला, फुट्थ्यो होला उस्तै पऱ्यो। कस्तो अड्केको त नि माको समय, अड्किन्छ जस्तो लाग्थेन क्या। सो आयो तपाईँहरूले त्यो क्लिप हेर्नुभयो होला होइन लास्ट। तर मैले चाहिँ खासै साइलेन्सरभित्र पानी पस्नु नदिएको क्या, त्यही भएर चाहिँ अलिकति ठिक भयो। योमा गियरको पेडल पनि हल्का मिलिरहेको छैन जस्तो लागिरहेछ क्या, गियर पनि फसिरहेछ क्या, गियरै फसिरहेछ क्या, त्यहाँ ढुङ्गामा लगाए जस्तो लाग्यो क्या, जोतियो क्या हो क्या। एकचोटि त न्युट्रलमा आइदिएको म आएको एक गियरमा तान्नु पऱ्यो, न्युट्रलमा आइदिरह भने।
देखो गाइस पूरा हमारा भाई एक गियर में तानी तानी नीचे में आ गया था गाइस।
के छ एमआर ब्लग?
ठीक है, आपका क्या हाल है?
ए हमारा भी ठीक है भयंकर। कैसा चल रहा है तेरा ब्लॉग?
एकदम अच्छा चल रहा है। आपका ब्लॉग कैसे चल रहा है?
ए मेरा तो एकदम बोर चल रहा है भाई।
क्या हुआ?
सुन रहे हैं तेरे में तो बहुत व्यूज आ रहा है, 200 200 व्यूज कट रहा है भयंकर। क्या कर रहा है, क्या खा के ब्लॉग कर रहा है तू?
अब क्या खाए? दाल भात चोखा खाएंगे, ब्लॉग मारेंगे।
हाँ दाल भात चोखा कभी ना देखा भयंकर धोखा।
हाँ, दाल भात चोखा कभी नहीं देगा फैन लोग धोखा।
वाह धोखा। गाई चाहिँ सपोर्ट हानिदिनु होला उसको च्यानललाई। ल दामी दामी सिन छ क्या यतातिर।
गाइस ज्यादा ज्यादा सपोर्ट गाइस।
हल्का दुईजना भयो भने चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो हुन्छ क्या, एक्लै भयो भने चाहिँ बब्बाल कुदाइदिन्थ्यो होला यो बाटोमा, तर कोही बात छैन, बिस्तारै जाऊँ न। ओभर स्पिडिङ पनि किन गरिराख्नु होइन। वाह
ये गाइस अब अपने घर जाएंगे, जाएंगे
ल भाइ त तर्सिरह होला।
भड़काने जाएंगे गाइस, भड़काने।
छ्या अफरोडिङमा त अलि गाह्रै छ क्या एनएसमा, अलि सकरै राम्रो छिटो खेल्दैन नि त।
गाइस देखो कोई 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 होता है बाइक से अच्छा देता है,
छ्यामा एक गियरबाट माथि तान्ने गाह्रो भइरहेको जस्तो क्या, खै के अड्क्यो के अड्क्यो भयो जस्तो भइरहेछ।
गाइस अब बाइक
गाइज अडियो कस्तो आइरहेछ? अडियो ठिक छ? यस्तो हुन्छ कि तपाईँहरूलाई एउटा टिप्स दिन्छु है, यो हेलमेटको सिसा लाउँदाखेरि अडियो राम्रो आउँछ होइन, बाहिरको विन्ड नोइजहरू पुरै कट अफ हुन्छ नि त। अनि फेरि अब सिसा खोल्दाखेरि चाहिँ आवाज अलिक फरक आउँछ, किनकि हावाहरू भित्र हान्छ नि त।
गाइस देखो पूरा एसी का हवा आ रहा है गाइस हमारे देखो गाइस, एसी का हवा,
सो एसीको हावा आ रहा है भयंकर।
एसी का हवा, इसकी भयंकर पड़का के रख दूंगा,
वाह ओ my God, किसका पड्काएगा रे बे तू?
पड़काऊंगा, मैं पड़का के छोड़ूंगा
ओहो। सो गाइज हाम्रो काले भाइ एकदम फायरमा छ है, पड्काएकै छोडिदिउँगा भन्छ यार।
गाइस।
क्या या तिहार आउन बाँकी छ यार, अहिलेबाट पड्काउँछु भन्छ यार।
हम पड़का के छोड़ूंगा मैं गाइस। तैयार आने के बाद अभी पड़का के छोड़ दूंगा गाइस, क्योंकि आप लोग को पूरा मेरा ब्लॉग है गाइस।
छ्या
मैं
अफरोडिङ त होइन, लास्टै ख्याल गर्नुपर्छ क्या।
भड़काओ
अफरोडिङमा फेरि कस्तो हुन्छ भने यता यता हेर्दै उता उता हेर्दै अब चलाउनु पर्छ नि त, त्यही भएर जस बाटो हेर्दै चलाउनु पर्दाखेरि अलिकति गाह्रो हुन्छ क्या भ्लगिङ। तर पिच रोडमा त जे बोल्दै नि भयो होइन, सजिलो हुन्छ क्या, किनकि सलल्ल सलल्ल बाटो हुन्छ। त्यतिखेर चाहिँ त्यो गाडीहरू हिँड्ने त हो नि, अब चाहिँ खासै केही अब इफेक्ट हुँदैन।
लग रहा है गाइस आज ब्लॉग बनाते
छ्या, तर आज चाहिँ मेरो राइडिङ एकदम पोर थियो कि, एकदम पोर।
आज के एकदम अच्छे था, एकदम खतरा था गाइस आज के राइड।
आज साँच्चै नराम्रो थियो मेरो राइडिङ चाहिँ। मैले चाहिँ के सोचेँ भने त्यहाँनिर पानीको करेन्ट चाहिँ अलिकति कम थियो, तर त्यहाँ चाहिँ फेरि हल्का भाँसिने दलदल खालको थियो कि, फेरि त्यो चिप्लेको ढुङ्गा ढुङ्गाबाट हालिदिएको यसो केही नै हुँदैन थियो।
गाइस देखो पूरा गाइस इधर खुला हो रहा है गाइस,
तर केही छैन, बाटो हेरौँ न, पुरा गियरै फस्दिरहेछ क्या, डाउनै भइरहेछ नि गियर। अब गएर बनाउनु पर्ने हुन्छ यार।
खुला नहीं है गाइस, खोला में हमारा नाम गाइस हम पूरा गाइस खोला में लग रहा था गाइस कि पानी थोड़ा वगैरह है, लेकिन गाइस क्या बोले पानी बढ़ चुका था गाइस।
ओहो ल गाइज, आजको राइड चाहिँ अब अलिकति लङै हुन्छ होइन, सो भिडियो चाहिँ फुल वाच गरिदिनु होला।
गाइस देखो क्या
सो बाटो सिनेरिजहरू तपाईँहरूलाई कस्तो लाग्यो do comment. Oh my god, अब बाटो हेरौँ न यता, बाटो त मा कसम होइन, के भन्नु, बाटोको त कुरै नगरौँ है,
गाइस, ये नेपाल का रोड ठीक नहीं है गाइस, मैंने आप लोगों को दिखाया था ना
चिप्लो छ क्या अरूभन्दा पनि।
गाइस, चिपलो है ये
ओ बिस्तारै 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 बिस्तारै, ओ सिक्स।
गाइस, देखो हम नहीं गिरे गाइस।
छ्या, अगाडिको टायर मेरो पुरै सेट्टा भइसकेको छ क्या।
गाइस अगाडि टायर लग रहा है गोटी नहीं है पूरा
सो के भयो भने अगाडि टायर चिप्लो भइसक्यो, अनि अर्को चाहिँ के भइरह भने चाहिँ अलि राम्रो चलाइरहेको छैन क्या, मैले थाहा पाइसकेँ क्या त्यो।
गाइस। हम पीछे तक दिखाते हैं आप लोग
हल्का बाइक पनि कन्डिसनमै छैन यार, लामो जस्तो भइसकेको छ बाइक पनि, झ्याउ लाग्न थाल्यो अब त मलाई, बेचिदिनुपर्छ क्या यो बाइकलाई, लास्टै झ्याउ लागिसक्यो अब त। अहिले चाहिँ अब अघिको त्यो खोलामा फसेर चाहिँ गियर पनि अड्किरहेछ क्या, एकबाट दुईमा, दुईबाट तिनमा जाँदैन, जतिमा चलिरहेछ चलिरहेछ।
रोड। मिस्टेक हुआ ना ऊपर देखो गाइस ये पत्थर वगैरह है
खोइ सायद ढुङ्गाले अड्क्यो कि ढुङ्गा च्याप्यो कि के भयो, त्यसलाई हल्का मिलाउनु पर्ने छ यार।
गाइस। मैं देखो
यस्तो हुन्छ क्या, यो फुल हेलमेट लाएर हिँड्दाखेरि चाहिँ खासै भिजिबिलिटी राम्रो हुँदैन नि त, हेलमेट चाहिँ राम्रै लाउनुपर्छ क्या, हल्का आँखाले पुरै देख्ने के।
गाइस ये सब
यिनीहरूमा चाहिँ साइड साइडबाट छेकिरहेको हुन्छ, त्यही भएर फुल देखिँदैन के। सिसा त मैले राम्रो लगाएको थिएँ, सिसा त हल्का अब जस भनौँ न रातिमा पनि देख्ने खालको सिसा हो मेरो, त्यही भएर केही नै हुँदैन थियो।
छोटा खोला खोला होता है गाइस। देखो
अब चाहिँ हालौँ न पानी हालौँ न अब चाहिँ, अब यसै जुत्ता रुज्यो उसै रुज्यो है।
तेरी का पानी पानी गिर रहा है गाइस। मैं आप लोगों को पीछे सब दिखा रहा हूँ मैं गाइस।
ल
गाइस
गइरहेछौँ है गइरहेछौँ।
भैया ने बोला कि
हल्का गोप्रोको ऊ पनि लुज भइसकेको रहेछ क्या।
हमारा बच गया, हमारा बाइक भी बच गया गाइस, बहुत हो रहा है नीचे
यहाँ चाहिँ आज पिकनिक खान आउनु रहेछ क्या हो, टन्नै मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ आज।
गाड़ी
धन्न अघि यता ट्राफिक साफिक चाहिँ कोही नरहेछ, नत्र हामी त मिरर सिरर खोलेर आएको।
गाइस देखो इधर ये छोटे वगैरह खोला भी बहुत खतरनाक होते हैं। देखो गाइस, देखो इधर देखो गाइस, इससे भी बड़ा आने वाला है। देखो
छ्या, पुरा रुजियो क्या।
लग रहा है गाइस,
आज चाहिँ खतरा अफरोडिङ भयो भाइ है।
बहुत अच्छा हुआ भैया अपलोडिंग।
आज दुईजना भएको चाहिँ सही भयो क्या, दुईजना त चाहिन्छ कि राइडमा यार
हाँ दो आदमी तो चाहिए गाइस राइडिंग अपलोडिंग में।
होइन, क्योंकि रास्ता अच्छा नहीं होता है, रास्ता बाटो राम्रो हुँदैन, दुईजना त चाहिन्छ क्या। अफरोडिङमा ट्याक्क ग्रुप राइडहरू हान्न मजा आउँछ, एउटा फस्यो भने अर्कोले निकाल्छ नि त, फेरि यस्तो ठाउँमा कोही पनि भइदिएन भने त मलाई पागल हुन्छ त अनि मान्छे त।
हाँ
अनि बाइक फेरि भारी हुन्छ, तान्नै सकिन्न, झन् पानीमा बालुवा र पानीले झन् दिँदै दिँदैन।
गाइस आप लोग भी
अनि जति बाइक स्टार्ट गऱ्यो त्यहाँपछि त फसेको फसे फसेको फसे हुन्छ बाइक।
ब्लॉग बनाने पे दो आदमी चाहिए, बाइक पे जाने तो आप लोग दो आदमी चाहिए, दो आदमी गाइस, क्योंकि होता है ना कहीं कहीं कोई कोई
सो त्यही भएर दुईजना चाहिँ गइराख्नु के, दोस्ती दोस्ती यारी दोस्ती प्यार मोहब्बत। वाह, पेट्रोल पनि छैन, पेट्रोल हाल्न जानुपर्ने हुन्छ।
एक पकड़ता
गाइज आयो अडियो चाहिँ ठिकै आएर होला है, अडियो नबिग्रिदियो अरूभन्दा पनि यार, अडियो बिग्रियो भने चाहिँ मजा आउँदैन क्या भिडियो हेरेको।
है, निकालता है गाइस, निकालता है भैया
नत्र यस्तो बाटोमा के हालिदिनु, म्युजिक हालिदिएपछि त के कसले हेर्छ यार, भ्लगै हेर्दैन।
निकाल दिया था, लेकिन गाइस फिर भी दो तीन बार भैया आए हम लोगों ने निकाल दी, भैया ने खुशी की।
वाह,
आप तो गाइस अब ब्लॉग में इधर छोड़ गाइस
हल्का अब 2 दिन जस्तो बाइक नचलाएको, बाइकै चलाउनु बिर्से जस्तो भयो क्या।
लोग आना चाहिए
त्यो रेगुलारिटी हुनुपर्छ गाइस, जेमा पनि। रेगुलारिटी भइएन भने मा कसम, रेगुलर मान्छे रेगुलर भएन भने धेरै कुरा बिग्रिन्छ नि, त्यस्तै हो क्या। रेगुलर चाहिँ हुनुपर्छ है केटा, भिडियोमा पनि, भ्लगमा अनि राइडमा होइन। त्यही हो, पैसा चाहिँ कमाइराख्नुपर्छ है। पैसा कमाए पो पेट्रोल हालिराख्नु पाउँछ। कति बाबा मलाई दुःख दिन्थ्यो नि होइन।
चलने वाले गाइस, चलने
सो त्यो गाइस सपोर्ट हानौँ है, सपोर्ट हानौँ। अब यो नयाँ च्यानल हो, नयाँ च्यानललाई चाहिँ अलिकति माया देखाइदिउँ है। सो 1K subscribers, 4000 watcher पुऱ्याएर मोनिटाइज हान्नुपर्छ झ्याप्तु है। सो त्यही हो गाइस, हामी पनि तपाईँहरूलाई सपोर्ट हान्छ, तपाईँहरू पनि हामीलाई सपोर्ट हान्नु होइन, मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। ओ my God.
Guys, road देखेर
सो गाइस अब पारी चाहिँ अब माथि सेती हाइड्रो पावर छ है त्यहाँ है। अनि त्यहाँपछि चाहिँ अब दमौली बजार एकदम नजिक छ। अबको चाहिँ भनमा 2-3 मिनटमा चाहिँ भ्लग अब सकिदिन्छौँ होइन, किनकि आजको भ्लग अब जहाँबाट स्टार्ट गरेको थियो त्यहीँ गएर इन्ड गरिदिने हो क्या, त्योभन्दा उताको चाहिँ खासै बनाइँदैन। अनि त्यहाँपछि चाहिँ अनि बाइकमा ऐना पनि हाल्छौँ।
उधर
अनि त्यहाँपछि बजारतिर गएर हल्का गियर मिलाएर अनि त्यहाँपछि चाहिँ हामी अब घरतिर जान्छौँ। त्यहाँबाट अगाडिबाट आयो ट्रिपर आयो यार, यहाँसम्म जाऊँ न,
आ रहा है गाइस, पूरा हमारा
हल्का मिलिजुली जानु पऱ्यो नि त।
गाइस
त्यो भएर मैले पनि रोकेँ, ट्रिपरले नि साइड दियो है।
होता है ना गाइस, गाँव
सो त्यही हो गाइस, अब यस्तो यस्तो बाटोमा चाहिँ मिलेर हिँड्नुपर्छ क्या।
इधर का रोड खराब
अब ठुलो ठुलो भएर हिँडेर होइन, अलिकति सान दिएर हिँडेर हुँदैन क्या।
दमौली काठमाडौँ
टाढीको छोरो गियरै फसिरहेछ क्या, के भएछ के भएछ। ओहो ल यहाँ हेरौँ है,
भैया बोला
ल यहाँ हेरौँ है।
भाई
तपाईँहरूलाई यति धेरै लान गाह्रो हुँदैन, एउटा हामीलाई दिइदिनु होइन, एउटा मात्रै लान्छौँ, सबै लिएर गयो भने केही फरक पर्दैन भन्नु उहाँले। कति ठुलो मन हो, तर उहाँलाई थाहा नि त, ए अहिले भर्खरै त्यो ट्रिपरलाई रिजर्भ गरेर सबै बोकेर हिँडिदिनु पर्छ क्या हो। उहाँले त भन्नुभयो नि त भिडियोमा होइन, भर्खरै त्यो ट्रिपरलाई होइन 2-4 हजार रुपियाँ दिएर ल दमैँ पुऱ्याइदियो त भाइ भनेर लगिदिनु पर्ला। दिदी त ट्वा पर्थ्यो होला है,
सब लेके जाओ, सब लेके जाओ गाइस, सब लेके जाओ, कोई फर्क नहीं पड़ेगा।
भेजा हुन्थ्यो होला।
ये पीछे तरफ निकलो गाइस, देखो आप पीछे पीछे रिजर्व करके आप पूरे लेके जाना पड़ेगा गाइस पूरा।
वाह ल गाइस अब यतातिरको सिन हेरौँ। अघि धन्न खोलामा आइफोन रुजेको यार, हुन त आइफोन के हो, वाटरप्रुफ हो कि के हो थाहा छैन।
गाइस ऐसे ही है हमारा ब्लॉग, ऐसे ही चलते रहेगा गाइस।
वाह कति ठुल्ठुलो ढुङ्गा हो यार, ढुङ्गा हेरौँ न।
ढूंगा वगैरह गाइस, इधर बाहर का रोड ठीक नहीं है क्या,
यस्तो ठाउँमा चाहिँ हल्का हर्न बजाएरै आउनुपर्छ क्या।
गाइस वो चलाने नहीं सकता है गाइस, होता है ना गाइस। इधर पूरा
यहाँ होइन भुबु हो, कुती कुती।
देखो गाइस, कोई कोई
ल गाइज
देखो गाइस,
आजकल त तेलै हुँदैन यार बाइकमा यार, पैसै हुँदैन त, कहाँबाट आउँछ तेल। ल अब चाहिँ भ्लग अलिकति हप्तापछि मात्रै आउँछ, अब छिटो छिटो आउँदैन भ्लगै गाइज। अब हल्का रेस्ट हान्छौँ हामी, किनभने अब हल्का अब स्टकमा पैसा पनि छैन, तेल पनि छैन।
गाइस अब हमारा ब्लॉग अब जल्दी जल्दी
दामी दामी सिनहरू हेर्नु न, सिनहरू यतातिरको ओभर खुङ्खार छ।
एक एक हफ्ता
तर आज चाहिँ मजा हो यार, कस्तो ठाउँमा चाहिँ बाइक फसेको छ नि आज। ओइमा चिप्लिरहेको छ यार, बाइक पुरै चिप्लिरहेको छ यहाँबाट।
इधर भी अब नहीं निकलेंगे।
त्यो भएर यहाँ चाहिँ हामी यतै कुनै च्यापेर चलाउँछौँ, उतातिर च्यापेर चलाउनु हुन्न, किनकि यहाँ चिप्लो छ क्या बाटो। एकदम केयरफुल है बाइक, केयरफुल,
देखो गाइस पूरा भैया का पकड़ चुके पकड़
एकदम केयरफुल। लास्ट चिप्लो छ यता।
इधर का रोड बहुत खराब है गाइस, इधर का रोड में होता है।
आज त अब घर पुग्ने बित्तिकै पानी धुनुपर्छ यार, लुगा धोइहाल्नुपर्छ आज त। सो गाइज है, आयो तपाईँहरूलाई भिडियो मन पऱ्यो होला, भिडियो मन परेमा एउटा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है, सपोर्ट गरौँ गाइज च्यानललाई। ल मादर इन्डिया, अब यहाँ कहाँबाट हालौँ म, यता माथिबाट हालौँ, तलै चिप्लिन्छ, यो बिचैबाट हालौँ, अब के गर्नु त नि।
देखो गाइस हमारा भाई का क्या क्या बज रहा है,
क्या क्या बज्रा है
क्या क्या बज रहा है गाइस। इधर भैया कितना मस्ती कर रहे हैं, मैं भी कितना
ए मा कसम, ढल्काउन नि कति गाह्रो क्या यहाँ त।
गाइस।
अब टायर फेर्ने बेला भइसकेको छ,
गाइस अब अगाडि टायर फेरेंगे भैया
अगाडिको टायरमा ग्रिपै नरहेछ क्या केटा हो।
गाइस।
यो ठाउँ हाम्रो फेरि त्यस्तै अफ रोडिङ मात्रै छ, अलिक गाह्रो छ क्या guys.
अफरोडिङ हमारा ठाउँ अफरोडिङ है guys.
So anyways guys, thank you so much for watching our video. अब चाहिँ भ्लग थोरै अगाडि गएर चाहिँ बन्द गर्छौँ, अलिकति अगाडि।
वीडियो
अब अलिकति अगाडि गाइस, अब अलिकति अगाडि उ त्यहाँबाट फेरि खोला छ, त्यो खोला पनि तरौँ। अनि त्यहाँपछि हल्का बाइक धोइदिउँ न त्यहाँ, होइन भाइ? उ त्यो खोलामा एकछिन बाइक धोइदिउँ अनि त्यहाँपछि जाम्ला अनि।
तो गाइस हम जाके थोड़ी देर नहीं था थोड़ा हम बाइक लेके अपने घर चले जाएंगे गाइस।
ल यहाँनिर चाहिँ अलिकति अगाडि चाहिँ एउटा खोला छ, सो त्यो खोलामा गएर धुन्छौँ होइन। हल्का यो गोप्रोको यो उसै बाङ्गिसकेको छ क्या, सो त्यही भएर भ्यू पनि बाङ्गो बाङ्गो आएर होला है, लुज भएको छ कि। अब एकछिनपछि कसम रमाइलो त रमाइलो भयो होइन, रमाइलो त रमाइलो भयो।
नंबर आता है और पानी में एक नंबर आता है तो हम क्या करें गाइस?
ल यहाँबाट जाने, उ त्यहाँनिर रोक्ने, यसो हल्का अनि धोएर जानुपर्ने हुन्छ।
गाइस उसके बाद हम चले जाएंगे।
तर मलाई शङ्का लागेको छ यो न्युट्रलमा नआइदियोस् है।
तो गाइस गाइस हम पूरा हामी सबै घरदेखि नै पोछेर आएको थियौँ, फेरि धुलो भएर अब दाइले अलिअलि पानी हालिदिनु भएछ।
सो गाइज हेरौँ न आज त्यो खोलामा बाइक फस्दाखेरि के यहाँनिर एउटा चाहिँ ढुङ्गा अड्केको छ के, त्यो ढुङ्गा निस्किन्न के गाइज, कस्तो साह्रो भएर अड्केछ है, जति ठेले पनि निस्किन्न के, कस्तो साह्रो भएर अड्केछ। अनि यहाँबाट हावा पनि गइरह, सुई सुई आवाज आइरह नि। अब हेर्नु है मेरो जुत्ता है भाइ, यो समात त देखाउँछ, मेरो जुत्तातिर देखाउँछ।
जुत्ता हेर्नु न, जुत्ता हेर्नु त, आमामामा हाम्रो दाइको त ए
गाइज यस्तो छ है, भ्लग के चक्करमै भयङ्कर
हाम्रो जान भी चल्छ त आज।
रेट जान त नै जाता, कस्तोमा हावा गइरह यार,
दाइ हावाको सिलसिल आवाज आइरह।
त नि हावा गइरह कि
गाइज अब हामी जान्छौँ होइन, अब बाइक सोरुममा गएर हेर्नु हाम्रो दाइ अब जुत्ता चाहिँ फेरि भिजाउनुहुन्छ नि, फेरि गाड्नुहुन्छ।
चप्पल लगाएर जानु पर्ला नि रुमबाट,
यतिको हिँड्नुको झन् राम्रो हुन्छ नि, एकैचोटि ढुक्कै हुन्छ, फेरि जाने फेरि आउने, लाग्दैन टाइम।
त्यसलाई टाइम लाग्छ होला कि फेरि। ल आऊ 1 2 3। सो गाइस फाइनली हामी चाहिँ ग्यारेजमा आइसकेको छौँ, क्याब झिको त। सो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, यस्तो ठाउँमा ढुङ्गा अड्केको छ है, निस्किनै खोज्दैन क्या, कस्तो ठाउँमा अड्केको होला है ढुङ्गा। सो त्यो हामी ढुङ्गा निकाल्छौँ। बाइक पनि पङ्चर भएको छ गाइस है, कहाँबाट हावा गएको छ एक ठाउँमा दुलै पऱ्यो। अनि त्यहाँपछि चाहिँ बाइक साइक बनाएर चाहिँ हामी यहाँबाट जान्छौँ। ऐनाको स्थिति पनि यस्तो छ है, कोही उत्तर कोही दक्षिण फर्किरहेछ। ल यस्तै छ। सो हेर्नुहोस् गाइस, अब चाहिँ हामी बाइक साइक बनाएर हल्का सर्भिसिङ हानेर हामी जान्छौँ यहाँबाट है त। Thank you so much for watching.